आज चाहिँ यहाँ जनप्रतिनिधि सहित मैले भनिहालेँ, मैले शपथ ग्रहण गरिसकेको छैन, तर त्यो शपथ ग्रहण औपचारिक शपथ ग्रहण भन्दा पनि धेरै नेपाली जनतासँग मैले छातीमा हात राखेर एउटा शपथ ग्रहण गरेको छु। म त्यही आधारमा त्यही बलमा यहाँ उभिएर निर्माण व्यवसायी र ठेकेदार कम्पनी र जसले इन्जिनियर सहित यो चोकमा यहाँ उभिएर यो बाटोको कामको सुरुवात गर्ने कुरामा अगाडि बढ्ने कुरा भएको छ। भोलिबाट उहाँले सुरुवात गर्ने र भोलि सामानहरू सुरु गर्ने र पर्सिबाट अझ अगाडि भोलि सामानहरू आउने पर्सिबाट गर्ने घोषणा यहाँ बसेर गर्नुभएको छ। यसको फलोअप म आफू पनि निरन्तर रूपले गर्नेछु।
अलिकति आश्वासन रवि दाइ जित्दाखेरि अलिक केही हुन्छ कि गर्नु होला कि भन्ने जस्तो आश लागेको थियो। खै उहाँलाई पनि टेर्न छाड्यो कि जस्तो लाग्यो।
रवि लामिछानेज्यू अहिले भर्खरै नवनिर्वाचित सांसद हुनुहुन्छ। उहाँले ठेकेदारलाई आफै लिएर यही चौतारीमा उभ्याएर अब 15 दिनभित्रमा काम सम्पन्न गर्छु पुरै भन्ने बनाएर जानुभएको हो। अहिले 10 दिन भइसक्यो, त्यो 250 मिटरको एरियामा बेस आधा पनि झरेको छैन, बेसै आधा लगभग बेस झारेर पनि भ्याएको छैन। अब उसले कहिले गर्ला? योभन्दा अगाडि हामी पनि यहाँका स्थानीयहरू पटक पटक डेलिगेसन गइयो, कहाँ जान पर्ने हो त्यहाँ गइयो, महानगर गइयो, सिडी कार्यालय गरियो, अब एसपीहरूसँग बसियो, सबैसित बसेर यहाँका स्थानीयहरूले ठेकेदारलाई कसरी दबाब दिन सकिन्छ दबाब गएको हो। तर काम भएन, कसरी भएन हामीले कसरी जान्ने? त्यो त यहाँको स्थानीय निकायले जान्न पर्यो, पालिकाले जान्न पर्यो, राज्यले जान्न पर्यो। हामीलाई चाहिँ बाटो बन्नु पर्यो समयमा र हामी यो पीडित हुन भएन, त्यति हो।
त्यो देखावटी मात्रै हो। ठेकदारले जुन किसिमले पहिला काम गरेको थियो त्योदेखि रत्ती फरक छैन। यहाँ जनताहरू धेरैचोटि सहरी विकास सुरुमा वडा कार्यालयमा चापी लाउने कार्यहरू भयो। उहाँहरू हामी तपाईँहरू पत्रकारहरूले नै हामीसँग भन्दा पनि वडाको प्रतिनिधि छ होइन, वडाको प्रतिनिधि यही ठाउँमा मेयर साहब आएर बसेर 15 दिनपछि काम सुरु हुन्छ भनेर जितेर जानुभयो यहाँबाट होइन। त्यो जित्नलाई भन्ने काम हो, जनताको मनोभावना लिन। अनि त्यसपछि गइसकेपछि बेला बेला आबेला देखिने मात्रै हो, खासै यो कामको गति के छैन। मलाई लाग्छ यो सबै तल्लो निकायदेखि माथिल्लो निकायसँग ठेकदारको पहुँच छ, वा खुवाएर होस् वा उसको साथीभाइ होस् अथवा कुनै किसिमको केही सम्बन्धले होला। त्यो पहिलाकै गतिमा हो। त्यो खासै काममा उहाँ आएको दुई दिन भोलिपल्टै दुई चार टिप कति गिटी झऱ्यो, त्यसपछिको स्थिति त्यस्तै।
यहाँ मैले प्रष्ट देख्न त मैले देखेको छैन, तर सुने बुझे अनुसार दुई तिनजना मानिसहरू यहाँ यो चाहिँ ढलमा परेर मरिसके र त्यस्तै किसिमले चाहिँ गाईहरू अरू चाहिँ जनावरहरू पनि यस्तोमा परेर मरिसकेको सुनेको छु। अब मेरो आँखाले प्रष्ट देखेको छैन, तर यो बाटो जसरी जुन बेला निर्माण गर्नको लागि सम्झौता गरियो, गर्ने त नगरपालिकाले त्यही नै हो। तर यहाँनिर के कस्तो भयो भन्दा हामीले पनि त्यहाँ बसेर पहिला सेवा गरेको भएको नाताले केही थाहा छ, यस प्रकारको हिसाबबाट योजनाहरू हुँदैनन्, बन्दैनन्। योजना समयमा यसको आवधिक रूपले नै लिएर जानुपर्ने हुन्छ, त्यो भएको यहाँ पाइएन।
पानी परियो छ, पानी हालिराखेनन्, केही गर्ने थिएनन्। यहीँ हाम्रा बाबुहरूले हाल्थे, नत्र धुलै धुलो कति हुन्थ्यो, जनताहरूले हाल्थ्यौँ कि यहाँ पनि। अब बिजनेसहरू कास्टमारै नआउने, अनि कहाँबाट खाने यिनीहरूले गरेर। यस्तो बच्चाहरू सानो सानो छन्, कता नाला पर्छन् भन्ने डर, दगुर्दै हिँड्छन्, कता पर्ने नाला भन्ने डर। यो बाटो बन्यो छैन, धुलै धुलो, बिमारी भयो, घरभरि धुलो, घर सफा सफा गर्दा गर्दै हैरान परियो। उतिको नाममा कोठाभित्र आउँदा पनि धुलो। 4 वर्ष भयो जो आउँछ बाटो बनाइदिन्छौँ, भोट दिया भन्दैमा आउन आउँछन्, बाटै बनियो छैन। अहिले त घन्टीलाई दिएर बन्छ कि भनेको त्यही आशा छ, त्यही आशामा बसियो छ।
यो सहरी विकासको बाटो, यो हाम्रो महानगरको अन्दरको बाटो पनि होइन। यसमा हामीले यो दुई पक्षको समझदारीको व्यवहार गरिदिने हो, भूमिका राखिदिने हो। यसमा हामीले पटक पटक उहाँको सहरी विकासको एमडीलाई पनि भेटेका छौँ। त्यसपछि ल पक्नु सर, म दसैँ अगाडि नै भ्याइदिन्छु, दसैँ अगाडि भ्याइदिन्छु, नभए तिहार सर्ला भन्नुभयो। त्यस्तै त्यस्तै ठेकदार भाग्यो, ह्यान त्यान विविध कुराहरूले गरेर यो बाटो नबनेको पहल निरन्तर छ। यहाँ हाम्रो अब सङ्घीय बजेट, सहकारी यो सहरीको प्रदेश बजेट, महानगरको बजेट, वार्डको बजेट योमा परेन। योभन्दा ठुलो खाले बजेटमा पऱ्यो, सहरी बजेट भयो। यो हाम्रो बलबुताले नसक्ने कुरा भएर हामीले चाहिँ उहाँको सरलाई, एमडी सरलाई जाँदै भेट्दै आउँदै हामीले निवेदन चाहिँ निरन्तर दिइराखेका छौँ। अब यो कहाँबाट बिग्रेको, अहिलेसम्म यो 5 वर्षसम्म कहीँ पनि बाटो त बनिसकेको छैन, यो के भएर बिग्रेको, यसको मूल जरो चाहिँ थाहा पाउन सकेका छैन हजुर हामीले।
भयो सबैले 15 दिनमा बनाउँछु, यस्तो गर्छु, जितेपछि यस्तो गर्छु उस्तो गर्छु भने कसैले गरेन। दिएर गए, भोट मात्रै खाए, जितेर गए। अलिकति आश्वासन रवि दाइ जित्दाखेरि अलिक केही हुन्छ कि गर्नु होला कि भन्ने जस्तो आश लागेको थियो। खै उहाँलाई पनि टेर्न छाड्यो कि जस्तो लाग्यो।